यस बेला रासोपा पार्टी कार्यालय आएर घन्टी बजाइसक्नु भएको छ। अब देशभर घन्टी बज्ने भन्ने एउटा सकारात्मक सन्देश देखिएको छ। हिमेशजी घन्टी बजाएर निस्किँदै हुनुहुन्छ।
धन्यवाद हजुर।
अब देशभर घन्टी बज्ने माहौल हो यो। हिमेशजी के भन्नुहुन्छ?
फेरि इन्टरभ्यू लिनुहुन्छ?
भन्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
कतिचोटि लिनुहुन्छ हौ? अब बज्ने स्थिति देखिसक्यो, देशव्यापी हामीले माहौल देखिराखेका छौँ। डेफिनेटली 100% म कन्फिडेन्ट छु, यो पटक रासोपाले बहुमत ल्याउनुपर्छ।
अब घन्टीबाट धादिङमा अब तपाईँको कसलाई समर्थन हुनेछ भनिदिनुहोस्।
ओइ कतिचोटि भन्ने हो, आशिका तामाङजी आउनुभएको छ, उहाँको प्रस्तावक म आफै स्वयं खुद हुँ। मेरो समर्थन आशिका तामाङलाई नै रहन्छ।
योचोटि आशिका तामाङलाई तपाईँले छोडिदिनु भयो धादिङ,
हजुर, मैले छोडिदिएँ र आशिका तामाङ भनेको चाहिँ जनताको पीडा बोकेर संसद भवन छिर्न सक्ने मान्छे हो। त्यत्तिको मान्छेलाई धादिङले जिताउनुपर्छ,
भनेपछि धादिङमा घन्टी बज्ने पक्का हो।
बस्नै पर्छ, बस्नै पर्छ। हामी जसरी पनि बस्ने वातावरण बनाउँ।
रुपिस भइरहेछ। म्यादी प्रहरी तपाईँको 3 महिना ट्रेनिङ गरेर पठाउनु पर्ने म्यादी प्रहरीलाई 1 महिनाको ट्रेनिङ गरेर पठाएको छ। त्यो म्यादी प्रहरीले कसरी इलेक्सन गराउन सक्छ? गृह मन्त्रालयको सुन्नुहोस् न, एउटा कुरा अर्को बताउँछु।
होइन, पहिला पनि त्यही हो, म्यादी प्रहरीको त त्यही हो, पहिलाको पनि एक महिना नै हो होइन।
गृह मन्त्रालयको हिजो आएको वक्तव्यमा 4000 भन्दा बेसी यो नेपालमा चाहिँ अति संवेदनशील क्षेत्र भनेर तोकिएको छ। अति संवेदनशील क्षेत्र 4000 बेसी अहिलेसम्मको सायद यस्तो इलेक्सन हो, 4000 भन्दा बेसी अति संवेदनशील क्षेत्र इलेक्सन घोषणा, संवेदनशील क्षेत्र भनेर घोषणा गरेको ठाउँमा सेक्युरिटी कसरी प्रदान गर्न सक्छ? त्यही भएर हामीले बार बार सुनिदिने भने हो, यो कुरा अहिले नगरौँ। हामीले के प्रस्तावना दिइरहेको छौँ?
भनेको यो सरकारले चुनाव गर्नको लागि सेक्युरिटी छैन भन्ने तपाईँहरूको चाहिँ एउटा तपाईँ
लागि भएको थिएन। आज हाम्रा 1175 जना भाइ बहिनीलाई भित्र हुलेर जेलमा यातना दिएर अनि चुनाव गराउने, आज भ्रष्टाचारीहरू, आज भ्रष्टाचारका नायकीहरू चाहिँ बाहिर खुल्लेआम हिँड्ने, अनि हाम्रा यो आन्दोलनमा चाहिँ यो परिवर्तनका लागि लड्ने हाम्रा भाइ बहिनीलाई जेलभित्र हालेर चाहिँ चुनाव हामी मान्न सक्छौँ? हामीलाई न्याय चाहिएको हो, हामीलाई सुशासन चाहिएको हो, हामीलाई यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेको हो, यो देशको शासकीय स्वरूप परिवर्तन हुनुपर्छ भनेका थियौँ। तर आज जेनजीको बलिदानमा बनेको सुशीला कार्की सरकारले 4-4 महिनासम्म कुनै पनि काम नगरेर चाहिँ केवल चुनावका लागि चाहिँ एक थान चुनावका लागि चाहिँ हाम्रो विद्रोहलाई एकदमै नामेट गर्ने जुन षड्यन्त्र भइरहेको छ त्यो हामी मान्दैनौँ। हामीले विगतका दिनदेखि निरन्तर रूपमा हामी सडकमै छौँ।
होइन, सरकारले त तपाईँहरूसँग दुईचोटि तिनचोटिसम्म त तपाईँहरूलाई त लगेर वार्ता गराएर तपाईँहरूले सम्झौता पनि गर्नु भएको होइन र भने।
अनि वार्ताको परिणाम के भयो? हामी चाहिँ सडकमा आवाज उठाइराखेका छौँ। हामीलाई बालुवाटार बोलाएर, सिंहदरबार बोलाएर एउटा कागजमा साइन गराएर चाहिँ यो आन्दोलनलाई मेटाउन खोज्ने, यो रगतको यो मूल्यलाई मेटाउन खोज्ने, यो मानिँदैन। हामीले स्पष्ट भनेका छौँ, आजका दिनमा जेनजीका कुनै पनि मुद्दा पुरा भएका छैनन्। हामीले भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनौँ।
रुपिस भइरहेछ। म्यादी प्रहरी तपाईँको 3 महिना ट्रेनिङ गरेर पठाउनु पर्ने म्यादी प्रहरीलाई 1 महिनाको ट्रेनिङ गरेर पठाएको छ। त्यो म्यादी प्रहरीले कसरी इलेक्सन गराउन सक्छ? गृह मन्त्रालयको सुन्नुहोस् न, एउटा कुरा अर्को बताउँछु।
होइन, पहिला पनि त्यही हो, म्यादी प्रहरीको त त्यही हो, पहिलाको पनि एक महिना नै हो होइन।
गृह मन्त्रालयको हिजो आएको वक्तव्यमा 4000 भन्दा बेसी यो नेपालमा चाहिँ अति संवेदनशील क्षेत्र भनेर तोकिएको छ। अति संवेदनशील क्षेत्र 4000 बेसी अहिलेसम्मको सायद यस्तो इलेक्सन हो, 4000 भन्दा बेसी अति संवेदनशील क्षेत्र इलेक्सन घोषणा, संवेदनशील क्षेत्र भनेर घोषणा गरेको ठाउँमा सेक्युरिटी कसरी प्रदान गर्न सक्छ? त्यही भएर हामीले बार बार सुनिदिने भने हो, यो कुरा अहिले नगरौँ। हामीले के प्रस्तावना दिइरहेको छौँ?
भनेको यो सरकारले चुनाव गर्नको लागि सेक्युरिटी छैन भन्ने तपाईँहरूको चाहिँ एउटा तपाईँहरूले देख्नुभएको भिजन हो।
हामीले देखेको भिजन यथार्थ त्यही हो। आज तपाईँको चाहिँ सुन्नुहोस् न, हिजोको दिनमा के थियो भने, सुन्नुहोस् न, आजको दिनको स्थिति के छ भने चोकमा बसेको पुलिसले सेक्युरिटी दिन सकेको छैन।
भनिनु सरकारलाई यसो यसो गर्यो भने चाहिँ चुनाव हुन्छ भन्नुहोस् त, के कसरी हो?
एउटा अस्ति भर्खर तपाईँको चाहिँ सिन्धुपाल्चोकको घटना हेर्नु भने एउटा सानो हादसा हुँदाखेरि पुरा जिल्ला कर्फ्यू लगाउनु पर्ने भयो स्थिति भयो। कति ठाउँ कर्फ्यू लाएर सक्छ सरकारले?
सेना परिचालन गर्दैछ प्रहरीले होइन, सेना हाल्दैछ नि त सरकारले त।
सेना परिचालनले सेनाले त गोली ठोक्दैन होला।
सेनादेखि त डराउला नि त अलिकति।
डराउने कुरा किन डराउने? डराउने किन? उनीहरूले अब दुई पक्षको चाहिँ भेला हुँदाखेरि झडप हुनु स्वाभाविक हो, त्यहाँ कसलाई गोली चलाउने? सेनाले गोली चलाउनु भए त पहिल्यै चलाइसके हुन्थ्यो। अस्ति पनि चलाएन, त्यत्रो बिच ध्वंस हुँदा पनि चलायो त चलाएन। सेना सधैँ पनि जनताको पक्ष हुन्छ, जनता मार्ने पक्षमा सेना छैन। सेनालाई इलेक्सनमा नमुसु, सेनाले आफ्नो कर्तव्य गरिरह, सेनाले
होइन, सेनाले सुरक्षा दिन सक्छ भन्ने कुरा।
त्यो हेर्नुपर्छ, त्यो हेर्नुपर्छ।
तपाईँहरू सेनासँग पनि भनेपछि
तपाईँहरूले बालेन शाहले धोका दिएर प्रधानमन्त्री हुँदैछन्, के भन्न चाहनुहुन्छ यसमा?
के भन्नु,
बालेन शाहले तपाईँलाई धोका दिएर प्रधानमन्त्री बन्दैछन्,
यस्तो बालेन शाहको प्रधानमन्त्री हुनलाई पहिला इलेक्सन हुनुपर्छ, त्यहाँपछि राष्ट्रसभा सबभन्दा ठुलो दल बनाउनुपर्छ, यो सरकार बनाउनुपर्छ, अनि मात्रै अनि तीमाथि बालेन शाहले चुनाव पनि जित्नुपर्छ।
तपाईँहरूको एजेन्डा भनेकै निर्वाचन रोक्ने होइन? त्यसो भए।
त्यो मात्र होइन, हामीले के भनिरहेको छौँ भने अहिले
के के हो त ठ्याक्कै?
म इन्डियामा गाडी चलाउनु जानु।
यो ड्राफ्टमा लेखेर सर्वपक्षीय पठाएको त्यो ड्राफ्ट साइन हुनुपर्छ भन्ने कुरा।
विकासको बाटो त्यही हो। तपाईँले चाहिँ ड्राफ्ट यत्रो मान्छे
लागि भएको थिएन। आज हाम्रा 1175 जना भाइ बहिनीलाई भित्र हुलेर जेलमा यातना दिएर अनि चुनाव गराउने, आज भ्रष्टाचारीहरू, आज भ्रष्टाचारका नायकीहरू चाहिँ बाहिर खुल्लेआम हिँड्ने, अनि हाम्रा यो आन्दोलनमा चाहिँ यो परिवर्तनका लागि लड्ने हाम्रा भाइ बहिनीलाई जेलभित्र हालेर चाहिँ चुनाव हामी मान्न सक्छौँ? हामीलाई न्याय चाहिएको हो, हामीलाई सुशासन चाहिएको हो, हामीलाई यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेको हो, यो देशको शासकीय स्वरूप परिवर्तन हुनुपर्छ भनेका थियौँ। तर आज जेनजीको बलिदानमा बनेको सुशीला कार्की सरकारले 4-4 महिनासम्म कुनै पनि काम नगरेर चाहिँ केवल चुनावका लागि चाहिँ एक थान चुनावका लागि चाहिँ हाम्रो विद्रोहलाई एकदमै नामेट गर्ने जुन षड्यन्त्र भइरहेको छ त्यो हामी मान्दैनौँ। हामीले विगतका दिनदेखि निरन्तर रूपमा हामी सडकमै छौँ।
होइन, सरकारले त तपाईँहरूसँग दुईचोटि तिनचोटिसम्म त तपाईँहरूलाई त लगेर वार्ता गराएर तपाईँहरूले सम्झौता पनि गर्नु भएको होइन र भने।
अनि वार्ताको परिणाम के भयो? हामी चाहिँ सडकमा आवाज उठाइराखेका छौँ। हामीलाई बालुवाटार बोलाएर, सिंहदरबार बोलाएर एउटा कागजमा साइन गराएर चाहिँ यो आन्दोलनलाई मेटाउन खोज्ने, यो रगतको यो मूल्यलाई मेटाउन खोज्ने, यो मानिँदैन। हामीले स्पष्ट भनेका छौँ, आजका दिनमा जेनजीका कुनै पनि मुद्दा पुरा भएका छैनन्। हामीले भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनौँ, त्यो पनि भएन। यो देशमा सुशासन हुनुपर्छ भनौँ, त्यो पनि भएन। यो देशका भ्रष्टहरूलाई, यो देशका यी बलात्कारीहरूलाई पक्राउ गर्नुपर्छ, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टाचारका सयौँ फाइलहरू आज गुपचुप भएका छन्, हो यी कुरा खोलिनुपर्छ भनेर भनेका थियौँ। कुनै पनि यो सरकारले केही पनि काम, बरु यो सरकारले चाहिँ राजनीति नियुक्ति गर्यो, राजनीति सौदाबाजी गर्यो, राज्य दोहन गर्यो। आज हाम्रा 78 जना भाइ बहिनीहरू मरेका छन्, 2300 जनाभन्दा बढी घाइते छन्, 1175 जनाभन्दा बढी जेलमा छन्। तर उनीहरूका कुनै पनि माग र मुद्दालाई पुरा नगरेर चाहिँ यी सहकारी ठगहरू, यी लुसिफरहरूलाई को गठबन्धनका नाममा चाहिँ आज देशलाई जबरजस्त ढङ्गले चाहिँ देशलाई चुनावमा लिने षड्यन्त्र गरिएको छ। यो मान्दैनौँ। गाउँ गाउँ बस्ती बस्तीबाट यसको प्रहार हुन्छ, यिनीहरूलाई लखेटिन्छन्, यिनीहरूका खुट्टा काटिन्छन्, हेर्दै जानु होला।
तपाईँ आज आमरण अनसन बसेको तेस्रो दिन भयो।
हजुर,
तपाईँलाई थाहै छ, योभन्दा अगाडि डाक्टर निकोलस भुसाल पनि यसरी नै आमरण अनसन लगभग 10-12 दिन बसेर उहाँले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको हातबाटै उहाँले चाहिँ जुस पिएर
होइन एकदम उहाँका माग होइन, डाक्टर निकोलस भुसाल उहाँका माग र मुद्दा एकदम जायज थिए, तर उहाँको अलिकति ढङ्ग पुगेन। उहाँहरूलाई चाहिँ बालुवाटार बोलाएर ललिपप सम्झौता देखाइयो। हामीले भनेका थियौँ नजानुस् तपाईँ, यो सम्झौता हामीलाई भुलाउने, आमरण अनसन तोड्ने एउटा षड्यन्त्र हो, यसले केही पनि निकास दिँदैन भनेर भनेका थियौँ।
तपाईँ चाहिँ त्यसरी अब ललिपप खानुहुन्न त्यसो भए?
अब हामी ललिपप खाँदैन, हामी स्पष्ट छौँ। हामी हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म, सास रहन्जेल, बरु हामी 78बाट 79 हुन तयार छौँ, तर माग र मुद्दा चाहिँ सुनाइ हुनुपर्छ। तर यत्रो कुरा सुन्नुहुन्छ न सर, यत्रो विद्रोह भयो, यो देशमा आगो लाग्यो, परिवर्तन के भयो?
यहाँ त के भनिरहेछन् भने
चुनावभन्दा माथि त विद्रोह हुन्छ नि। भोलि मानौँ ल फागुन 21मा चुनाव भयो, फेरि 2 महिना पछाडि फेरि यस्तै विद्रोह भयो भने के गर्नुहुन्छ? फेरि अर्को चुनाव गर्नतिर लाग्ने? यत्रो यो विद्रोहलाई 2007 सालमा विद्रोह के अरे क्रान्ति भयो, विद्रोह भयो, प्रजातन्त्र आयो। 2046 सालमा बहुदल आयो, 62-63 सालमा गणतन्त्र आयो। यत्रो जेनजी विद्रोह भयो 82मा, के आयो देशमा? जनताले के पाए? युवाले के पायो? देशले के पायो? केही पनि पाएन। मात्र चाहिँ कसैलाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने मात्र खेल भयो। यसले केही पनि भएन। यसले देशलाई निकास दिँदैन, चुनावले पनि देशलाई निकास दिँदैन। झन् अब आउने चुनावमा विभिन्न दलका विभिन्न सिटहरू आउने अवस्था छ, त्यसले देशले चुनाव दिँदैन, झन् राजनीतिक सङ्कट ल्याउँछ, झन् संसदमा झन् ठुलो खालको विवाद हुन्छ। जेनजीका माग र मुद्दाहरू कुनै पनि पुरा हुँदैनन्, त्यहाँभन्दा पहिला नै पुरा हुनुपर्छ, पहिला नै देशलाई निकास दिनुपर्छ। हामीले भनेका छौँ सर्वपक्षीय ढङ्गले चाहिँ देशमा निकास खोजिनुपर्छ। त्यस पछाडि यो देशको संविधानको संशोधन हुनुपर्छ। देशका हरेक संरचनाहरू अख्तियारदेखि अदालतसम्म, कर्मचारी तन्त्रदेखि संवैधानिक आयोगसम्म, प्रदेशदेखि स्थानीय तहसम्म हरेक निकायहरू पुनर्संरचना हुनुपर्छ। राजनीतिक भर्ती केन्द्र अन्त्य हुनुपर्छ। सम्पूर्ण प्रशासन तन्त्र जनमुखी, विकासमुखी र यो देशका युवामुखी हुनुपर्छ। आज यो देशका हेर्नुहोस्, म दक्षिण कोरिया यो आन्दोलनको आएको पात्र हो। म चाहिँ यो देशबाट लखेटेर दक्षिण कोरिया गएको मान्छे हो। म यो देशमा चाहिँ मेरा पुस्ताले उठाएको आन्दोलन, म आफै पनि जेनजी भएको नाताले यो आन्दोलनलाई पुरा गर्नुपर्छ, यो आन्दोलनलाई साँच्चीकै यो देशको रूपान्तरणको पक्षमा समाहित गर्नुपर्छ, यी मागहरू पुरा हुनुपर्छ भनेर म लड्न आएको एकजना योद्धा हो। हाम्रा मागहरू शान्तिपूर्ण ढङ्गले उठाएर यो सरकारले पुरा गरेन। हाम्रा भाइ बहिनीहरूलाई न्याय दिनका खातिर हामी जुनसुकै तहमा पनि जान तयार छौँ। आज गाउँ गाउँमा हरेक परिवारको एकजना सदस्य घाइते भएको छ, कसैको परिवारको सदस्य मरेको छ, उनीहरूले गाउँ गाउँमा प्रश्न सोध्ने अवस्था छ। हामीलाई न्याय चाहिएको, चुनाव चाहिएको भन्छन्। आज हाम्रा बाबुआमाहरू, हाम्रा दाइभाइहरू भन्छन्, सबले सोध्छन्। त्यो भए हुनाले चाहिँ चुनाव हुँदैन। सरकारले मिडिया ट्रायल गरिरहेको छ। अझै पनि हामी भन्छौँ, राजनीतिक दलहरू आफ्नो धर्म पुरा गर्नका लागि नमिठो अनुहार लिएर चाहिँ चुनाव के अरे मनोनयन दर्तामा गएका हुन्। यो सरकारले आफ्नो औचित्य प्रमाणित गर्नलाई चुनावको नाटक मञ्चन गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ। आजका दिनमा के यो देशका युवाहरू के प्रयोगका पात्रहरू हुन्? यो देशका युवाको अस्तित्व छैन। हाम्रो अस्तित्व मेटाउन खोज्ने, युवा जेनजीको यो आन्दोलनलाई चाहिँ नामेट गर्न खोज्ने सुशीला कार्कीहरूले अझै पनि युवाको आक्रोश, म सुशीला कार्कीलाई यहीँबाट भन्न चाहन्छु, युवाको आक्रोश र ताकत कति हुन्छ भाद्र 23 र 24 फर्केर हेर्नुहोस्। ती दिनहरू फेरि आउने, आयो भनेपछि फेरि यो देशमा रक्तपात गराउन खोज्नु भएको हो, फेरि यो देशमा युवालाई काटामार गर्न खोज्नु भएको हो। यदि हो भनेपछिमा त्यही अनुसार भन्नुहोस्, युवाहरू त्यही अनुसार तयारी गर्छौँ। होइन भनेपछिमा हाम्रा मागहरू पुरा गर्नुहोस्, पुरा भएपछि हामी आफ्नो झोला र यो लिएर घर जान तयार छौँ, आफ्नो गरी खान तयार छौँ।
होइन, केही थरी मान्छेहरूले त के भनिरहेछन् भने यो भाइरल हुनको लागि माइती घरमा आउने अनि कराउने, त्यसपछि आमरण अनसन बस्ने, निकोलस भूषाल त्यस्तै गरे, त्यही गरेर 2-4 दिन बसे, कराए, त्यसपछि गएर चाहिँ भनिरहेछन् के।
होइन, भाइरल कुरा सुन, भाइरल हुनु नै छ भनेपछिमा त हामी अहिले हामीलाई पनि घन्टीबाट यो उज्यालो पार्टीबाट नलड्नुहोस् भनेको भाइरल हुनु नै छ भने त हामी दुई चारवटा मिडिया बोलेर 8 10 10 15 जना पछाडि लगाएर मनोनयन गर्न गाउँतिर पुगिरहेका हुन्थ्यौँ। आज बालेनका पछाडि हुन्थ्यौँ, रबि लामिछानेका पछाडि हुन्थ्यौँ। आज यदि भाइरल हुनु थियो भनेपछिमा होइन गुन्डुमा हुन्थ्यौँ। हामीलाई त्यो चाहना छैन, हामीलाई नेता बन्नु छैन, मात्र चाहिँ यो आन्दोलनमा रगत बगेको छ। हाम्रा 78 जना मान्छेहरूले ज्यान गुमाउनु परेको छ, 2300 भन्दा बढी घाइते छन्। आज हेर्नुहोस्, कसैका आँखा छैनन्, कसैका खुट्टा छैनन्, कसैका हात छैनन्। यो देश जलेको छ। के यसकै लागि यो विद्रोह भएको हो? यो विद्रोहले न्याय पाउनुपर्छ। यो मूल्य र मान्यताको पक्षमा हामी अन्तिमसम्म यो ठाउँमा रहन्छौँ। मैले अघि तपाईँलाई भने हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म र यो शरीरमा सास रहन्जेलसम्म हामी यो मुद्दामा बोल्छौँ, उठाउँछौँ। हामी आमरण अनसनमा बसेका छौँ। यो शान्तिपूर्ण सत्याग्रह हो। हाम्रा माग र मुद्दा पुरा नहुन्जेलसम्म हामी अगाडि बढ्छौँ। हामीलाई बालुवाटारमा गएर सुशीला कार्कीको हातबाट जुस खानु पनि छैन, केही गर्नु पनि छैन। माग र मुद्दा पुरा हुनुपर्छ। यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, बलात्कारीलाई हत्यारालाई कारवाही हुनुपर्छ, उनीहरूलाई कालकोठरी हाल्नुपर्छ, हाम्रा भाइ बहिनीलाई रिहाई हुनुपर्यो। विदेशमा भएका हाम्रा 80 लाख नेपालीको लाई मताधिकार हाल्ने वातावरण सिर्जना हुनु पर्यो। यो देशका हरेक निकायहरू पुनर्संरचना हुनुपर्छ, राजनीतिक नीति अन्त्य हुनुपर्छ, यो देशमा गरी खाने वातावरण हुनुपर्छ। युवाहरूलाई आज विदेश लखेटिरहेको छ, अवसर नपाउने अवस्था छ, यो गरी खाने अवसरको वातावरण सिर्जना हुनुपर्छ। बस हामीले यति मात्र हो, अरू हामीलाई केही पनि गर्नु छैन, भाइरल हुनु पनि छैन, नेता बन्नु पनि छैन।
यो के छ, सरकारले तपाईँहरूको यो जुन अहिले माग राखेर तपाईँ बसिराख्नु भएको छ नि आमरण अनसनमा, यो सरकारले सुन्छ त तपाईँले राखेका मागहरू?
अनि कसको यो देशले अमेरिकाको कुरा सुन्ने, भारत चाइनाको कुरा, यो देशको युवाको कुरा नसुनेर यो देशको भविष्य कर्णधार भनिने युवाहरूको कुरा नसुने कसको सुन्छ यो देशले? अरूकै यो अहिलेसम्म यो देश, यो सरकारले अरूकै कुरा सुनिराखेको छ नि। यो देशले आइएनजीको कुरा सुनिरहेको छ, बिचौलियाको कुरा सुनि, दलालको कुरा सुनिरहेको छ, होइन? यदि यो देश साँच्चीकै यो देशको सरकार हो, युवाको सरकार हो, जेनजीको सरकार हो, हाम्रो कुरा सुन्नुपर्छ, हाम्रो कुरा मान्नुपर्छ। म यही भन्न चाहन्छु।
तपाईँहरू त अस्ति राजावादी
अब तपाईँहरूलाई छ नि जेनजीको लिडर भनिएकै मिराज ढुङ्गानाले तपाईँहरूको साथ छोड्नुभयो क्या, तपाईँहरू त झन् असफल हुनुभयो नि यसमा त।
होइन, यस्तो हो कि एउटा आन्दोलन।
यत्र हाम्रो साथीभाइहरू मरेको छैन, अहिलेसम्म मान्छे ट्रमामा गएको छन् यहाँनिर, छैन नि त। के को लागि विध्वंस भएको थियो? यो इलेक्सनको लागि हो। र अर्को कुरा के भन्दा राजसभाले चाहिँ हाम्रो खुनको होली बोकेर चाहिँ इलेक्सन लड्नु उपयुक्त होइन। र जगदीश खरेलजीदेखि लिएर अरू अरू लिडर सबै राजसभामा छिर्नुभयो, अरू अरू पार्टीमा जानुभएको छ, के आधारमा जानुभयो उहाँहरूले? इन्डिभिजुअल क्यान्डिडेट दिनुपर्ने होइन कि हामीले खुन राजसभाको लागि बगायो? के देखियो भने हिजो राजसभाको जेल फोडेको कारण पनि उनीहरूले लगाएर फोडाएको थियो। हिजो हामीलाई चाहिँ उस्काएर चाहिँ उनीहरूले गराएको आन्दोलन थियो भन्ने पुष्टि भयो नि त आजको दिनमा, होइन त?
त्यो जेएनजीलाई आइरहेछन्
अर्को कुरा यो इलेक्सन हाम्रो लागि मात्रै थ्रेट होइन, यो इलेक्सन भारतलाई पनि थ्रेट छ। किनभने तपाईँले हेर्नुहोस्, अहिले एजेन्ट कलिएका सबै व्यक्तिहरू बोर्डर एरियामा उठेका छन्। गगन दाई यहाँबाट 4 नम्बरमा उठेको मान्छे किन गएर अहिले सिरामा लड्नु पऱ्यो? बालेन काठमाडौँको मान्छे किन गएर पूर्वमा लड्नु पऱ्यो? तपाईँले के बुझ्नुहोस् भने अहिले सबै एजेन्टलाई भारतमा अहिले सीमा बोर्डरमा खटाउने, त्यहाँनिर हाम्रो सीमामा उच्छृङ्खल हरकत गराउने, त्यो उच्छृङ्खल हरकतले भारतमा चाहिँ तपाईँको बिहार र युपी र वेस्ट बेङ्गलमा चाहिँ आगो सल्काउने, यसले त्यो काम गर्छ, त्यसलाई रोक्नुपर्छ।
ए तपाईँले भन्न खोज्नुभएको झापा जानुको कारण र यता महोत्तरी जानु
विध्वंस गराउने कारण हो, विध्वंस गराउने, किनकि भारतमा धर्मयुद्ध चर्किँदा नेपालको बोर्डर एरियामा चर्किन्छ कुनै पनि युद्ध, र नेपालभित्र चर्केको युद्धले भारतमा सिधै इम्प्याक्ट गर्छ।
त्यस्तो त्यो युद्ध चर्काउने योजना छ उहाँहरूको।
त्यही हो उहाँहरूको योजना।
राजसभाले भनेपछि तपाईँले यो चुनावमा जित्यो भने नेपालबाट चाहिँ भारतको खतरा हुन्छ भन्ने तपाईँको
एउटा कुरा अर्को सुन्नुहोस् न, एउटा कुरा भन्छु सुन्नुहोस्, म राजसभाको विषयबाट म तपाईँलाई भनिदिन्छु। देशको नीति बनाउनलाई, देशलाई दिशा दिनलाई सिद्धान्त चाहिन्छ।
सिद्धान्त चाहिन्छ।
उहाँ राइटिस्ट हो, लेफ्टिस्ट हो, मिडलमा हुनुहुन्छ, केमा हो? उहाँ टिटेड टु लेफ्टिस्ट हो, टिटेड टु राइटिस्ट हो, के हो? उहाँहरूको सिद्धान्त छैन, उहाँहरूको एजेन्डा मात्रै हो। एजेन्डाले लड्ने भनेको ओडामा हो, नगरमा हो। उहाँले ओडा र नगरमा आफ्नो मान्छे क्यान्डिडेट उठाउनु पर्ने हो, केन्द्रमा होइन।
ए राजसभाले त्यसो भए वडातिर मात्रै भिड्नु पर्यो, यो संसदीयमा भिड्न पाएन
किन भिड्ने? जो मान्छेको सिद्धान्त, जुन पार्टीको सिद्धान्त छैन त्यो पार्टीले कसरी राष्ट्रको नायक राष्ट्र उयो गर्न सक्छ, चलाउन सक्छ?
होइन, जनता देख्नु भएको छैन, रासोपा मात्रै भइरहेको छ।
अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा तपाईँलाई म भनिदिन्छु, सुन्नुहोस् न, अर्को कुरा भनिदिन्छु। काठमाडौँ मात्रै सिंहदरबार जलाए होइन, देशमा 550वटाभन्दा बेसी सिंहदरबार जलाएका छन्, गाउँ गाउँका वडा कार्यालय जलाएका छन्, नगर कार्यालय जलाएका छन्। किन जलाया हो त? किनभने यो सिस्टम ठिक छैन भनेर जलाया हो, जनताले आक्रोश पोख्या हो। यिनीहरू यही सिस्टम अन्तर्गत बसेर इलेक्सन गराएर यही सिस्टमलाई मूल्यमान जान्छ। त्यो पुरानो पार्टी र नयाँ पार्टीमा के फरक भयो? रासोपालाई यही सिस्टमलाई, धर्मनिरपेक्षतालाई, यही अहिलेको संसदीय प्रणालीलाई सिकाएर जान्छु भनेको हो। उहाँ र हामीमा पुरानो पार्टीमा के फरक भयो? के फरक भएन। त्यो भइसकेपछि होइन,
तपाईँले के भन्न खोज्दै हुन्छ रासोपाको विषयमा? प्रश्न पारिदिनु न अलिक मजाले।
रासोपाको लिडर्स हेर्नुहोस्, रासोपा हेर्नुहोस्, पुरानो र उसमा के फरक छैन। उहाँहरूले चेन्ज चाहनु भएको छैन। उहाँहरूले के चाहनु भएको छैन? आफ्नो अनुकूल माहौल बनाएर आफू शक्ति केन्द्रमा पुगेर आफ्नो मनोमानी गर्न मात्रै चाहनु, उहाँ जनताको बिचमा सोच्नु भएको छैन।
जनता त यतिखेर रासोपामा भएको छ, तपाईँले देख्नु भएको छैन।
झापाको क्रेज देख्नु भएन त्यो
होइन,
जनताले रासोपा रासोपा
बालेनको?
क्रेज यस्तो क्रेज सुन्नुहोस् न, I do understand, सुन्नुहोस् न एउटा कुरा न, क्रेज हिजो सुन्नुहोस् न, यस्तो क्रेज हिजो कङ्ग्रेसको पनि थियो, क्रेज हिजो एमालेको पनि थियो, दुई पुती आएको सरकार उनीहरूले पनि बनाएको थिए, 7.5 घन्टामा सरकार उनीहरूले पनि ढलाया हो।
मात्रै भनिरहेका छन्, तपाईँहरू रासोपा केही होइन भनिराख्नु भएको छ, के भले हो?
यिनीहरूको क्रेज जेसुकै होस् जनताले बुझ्छन्। हामी यहाँ लास्ट दिनसम्म उभिन्छौँ, सुन्नुहोस् न, म भन्छु चुनावको दिनसम्म उभिन्छौँ र चुनाव भएको 2 महिनासम्म हामी उभिन्छौँ र चुनाव भएको, यदि चुनाव भइगयो भने पनि 2 महिना थाहा पाउँछौँ जनताले चाहिँ हामीले कहाँ गलत गर्यौँ, उनीहरू सडकमा फेरि हामीसँगै आउँछन्, हामी स्योर छौँ, हामी स्योर छौँ।
चुनावको दिनसम्म उभिनुहुन्छ? तपाईँहरू त्यहाँ आउँछन्। त्यसपछि तपाईँहरू फेरि
अस्ति भात आधा पाकिया हो, यिनीहरूले सिस्टम चेन्जको लागि पहल भएर हो। भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार रोक, सुशासन देऊ भनेको अर्थ के थियो भने यो सिस्टममा भ्रष्टाचार थियो, यो सिस्टम सुशासन दिन सकेन, सिस्टम चेन्ज गर भन्ने हाम्रो लक्ष्य थियो। त्यो सेन्टिमेन्ट उहाँहरूले बुझ्नु भएन, त्यो सेन्टिमेन्ट उहाँहरूले बुझ्नु भएन। हामी त्यो दिन तपाईँ पनि जानु भएन आन्दोलनमा, म पनि गएको हो, एउटा बच्चा पनि गएको थियो, एउटा बुढो पनि गएको थियो। त्यो दिन आन्दोलनमा के भनेर गयो? हामी जेन्जी भनेर गएको, हामी नेपाली भनेर गएको, हामी नेपाली भनेर गएको हो नि त। त्यो नेपालीको सेन्टिमेन्टलाई उहाँहरूले प्रयोग गरेर आज जुन राजनीतिक प्रयोग गर्दै हुनुहुन्छ, यो नेपालीको सेन्टिमेन्टमाथि अत्याचार हो र सहँदैन नेपालीले। यो नेपालीलाई के म त के भन्छु, समग्र नेपाली जनतालाई आह्वान गर्छु कि तपाईँहरू माइतीघर मण्डलमा आफ्नो प्रेजेन्स देखाउनुहोस्। तपाईँहरू चुनावमा नबस्नु, खाए खाए नखाए घिच भन्ने तरिकाले हुँदैन। तपाईँहरू चुनावको पक्षमा आउनुहुन्न भने, तपाईँले अस्तिको रगत बिर्सिनु भएको छैन भने शान्तिपूर्वक आउनु, सडकमा बस्नु, यहीँ बसौँ। यो माइतीघर मण्डल हाम्रो हो।
त्यसो भए अब यो चुनावपछि यो एमालेको हालत के होला भन्ने नि थोरै
यो कसैको एउटा सुन्नु न, हामीले चुनाव हुँदैन भनेको मान्छे चुनाव पछिको कुरा नगर्नुहोस् न। हामीले यो देशमा चुनाव हुँदैन भनेर पोसिबल छैन, पोसिबलै छैन, विध्वंस छ, कतिजनालाई मार्ने। मलाई एउटा दुःख के लाग्छ भने हाम्रै उमेरका म्यादी छन्, हाम्रै उमेरका कार्यकर्ता छन्, कार्यकर्ता कार्यकर्ता भिड्दा पनि हाम्रै उमेरका समूहका मान्छे मारिन्छन्, ती म्यादी ल्याएर बिचमा हाल्दैन हाम्रो उमेर समूहका मान्छे। सबैभन्दा पीडित त्यति बेला हाम्रो उमेर समूह छ, हाम्रो उमेर समूह छ। त्यही भएर चाहिँ म साथीहरूलाई के भन्छु भने तपाईँ म्यादीको जागिर छोडेर आउनुहोस्, सडकमा आउनुहोस्। अस्तिको रगत केही भएको छैन, तपाईँहरू कार्यकर्ता बन्न छोड्नुहोस्, आउनुहोस् यहाँ सडकमा, कसैले यहाँ के गर्नेवाला छैन।
ए तपाईँहरू अझै
यही सिस्टमको
फेरि अराजकता मचाउनु पर्यो त्यसो भए।
अराजकता मचाउनको लागि,
दुर्गा प्रसाई र
होइन होइन, सुन्नुहोस्
रगतको खोलो मचाउनको लागि तपाईँहरू
तपाईँहरूसँग
सुन्नुहोस् यहाँ सुन्नुहोस्, अराजक गर्नको लागि होइन, शान्तिपूर्वक आएर सडकमा बस्नु।
उहाँतै हुनुहुन्छ होइन? किन होइन? तपाईँले के भन्नुभयो?
मैले गर्नु म्यादी छोडेर आउनुहोस् यहाँ भने हो, सडकमा आउनुहोस्।
तपाईँहरू म्यादी छोड्नुहोस् र सडकमा आउनुहोस्। रगतको अस्तिको खोलो पुग्यो, अस्ति रगत बगेको पुगेको छैन, अझै रगत बग्नु पर्यो भनेन,
भयो त्यो भने होइन, अस्ति त्यो भने होइन, अस्तिको रगतको न्याय भएको छैन, सडकमा आएर बसौँ बसौँ सडकमा भने।
पुगेको छैन होइन? 76 जनाको मृत्यु भएर पुगेन। तपाईँहरू
सबैको 76जना मात्रै भएको छ, 76 त अफिसियल थियो त, अनअफिसियल कति भएको होलान्?
कति भएको छन् ल?
100 100 क्रस छ नि यो देशमा। त्यो जलेको लास कतिको उयो भएको छन्?
होइन, तपाईँहरू यसरी सडकमा बसेर यसरी अराजकता तरिकाले किन अगाडि बढिरहनु भएको छ?
हामी अराजक भए सुन्नुहोस् न, तपाईँ
हेर्नुहोस् न, मिराज ढुङ्गाना त तपाईँहरूको साथ छोडेर वार्तामा पुगिसक्नुभयो, तपाईँहरू किन यहाँ उभिरहनु?
मिराज ढुङ्गाना एउटा व्यक्ति, सुन्नुहोस् न सुन्नुहोस् न, यो संयुक्त जेनजी मोमेन्ट हो।
तपाईँहरूको माग खास के हो त?
मिराज ढुङ्गाना एउटा मोमेन्टको एउटा पार्ट हो, ऊ सबै आन्दोलन होइन। उसलाई लिडर मानिदिएको थियौँ, उसलाई आजको लिडर हामी मान्दैनौँ। हिजोको दिनमा ऊ भागेर
होइन, हिजोको दिनमा तपाईँहरू साथमा भए हुन्जेलसम्म उसलाई देवत्वकरण गर्ने, आज गएन चाहिँ शैतान,
उहाँ आफ्नै बोलीबाट फिर्ताउनु भएन, निकास निर्वाचन भन्ने, हामीलाई सडकमा बोलाउने, अनि उहाँ अहिले निकास नदिएको निर्वाचनको पक्षमा जाने, त्यो उहाँको लिडरसिप क्वालिटी हो। लिडरसिप भएपछि आफ्नो कमिटमेन्टमा बस्नुपर्छ। एउटा मान्यता तपाईँहरू किनभने पढाइलेखेका नेता भएर हुँदैन। लिडरसिपमा तिनवटा गुण हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ, करेज हुनुपर्छ। न उहाँसँग डिसिप्लिन रहेछ, के भयो त?
त्यो गुण देखिएन। तपाईँमा के छ त?
हामी यहाँ बसिरहेको छौँ, रेगुलर फर्स्टदेखि हामी कमिटमेन्टमा बसिरहेको छौँ, हामी आँटको साथ हामी करेज छ।
होइन, तपाईँले त राम्रो भन्ने, हेर्नुहोस् न, म्यादी प्रहरीलाई नजानुहोस् त्यहाँ, यहाँ सडकमा उत्रिनुहोस्, रगतको खोलो बगाउनुहोस्, ढुङ्गा हान्नुहोस् भनेर सिकाउनु चाहिँ तपाईँले
बस्न त निकोलस भुसाल पनि बसे क्या, बिरामी भएर गयो नि, सबै बसिरहेछन्।
सुन्नुहोस् न, हामीले यदि अराजकता आएको भए हामी यहाँ प्रतिनिधि पात्रमा मात्रै बस्दैनथ्यौँ होला,
के गर्नुहुन्थ्यो?
होइन त? र हामीले त के गर्ने भन्दा पनि हामी गोली खान तयार छौँ।
अराजक हामी बन्ने होइन, अराजक सरकार हुन्छ।
कसरी सरकार अराजक भयो फेरि?
किन हामी यहाँ बसिरहेको छौँ?
हेर्नुहोस् न, यो अहिलेको सरकारले म्यान्डेट के दिएको छ?
हामीले
फागुन 21 गते निर्वाचन बनाउनु पर्छ र नयाँ संसद नयाँ सरकारले हस्ताक्षर गरेर हामी जान्छौँ भनिरहेको छ।
के को आधारमा मैले त सुन्नुहोस् न, अब तपाईँले के भन्छु, तपाईँले प्रश्न सोद्धा पनि एउटा कुरा के तर्कको साथ गर्नुहोस् के। मैले के भनिरहेको छु भने अहिलेको देशको परिस्थितिले चुनाव हुने अवस्था छैन। उहाँहरूले गर्नुपर्ने,
किन छैन? हेर्नुहोस् न, नागरिकको भोट दिनलाई रेडी छन् दलहरू सबै, चुनावी माहौलमा उभिसके।
तपाईँ हेर्नुहोस् न, अस्ति भर्खर दुईवटा पक्ष झडप भएन अस्ति। सुन्नु न, मैले भने त यति सुन्नुहोस् न, तपाईँ फ्याक्टमा
तपाईँहरू दुई चारजना सडकमा उफ्रिँदैमा चाहिँ चुनावै हुन्न भनेर पत्याउन सकिन्छ? नेपाली जनताले पत्याउँछन्?
मैले भने होइन, मैले भने होइन। आज बिहान सुन्नुहोस् न, म भन्दैछु 12,000 तपाईँको पछाडि सबै उभिएका मान्छे मेरो आउनु, उहाँ बसिरहेको मेरो मान्छे हुन्, उहाँ बसिरहेको मेरो मान्छे हुन्।
हेर्नुहोस् न, तपाईँ पछाडि कतिजना छन् हेर्नुहोस् त तपाईँ, होइन तपाईँको पछाडि कतिजना छन् हेर्नुहोस् त।
क्यामेरा फर्काएर देखाउनुहोस् न, क्यामेरा फर्काएर देखाउनुहोस्, पछाडि फर्काएर देखाउनुहोस्, उहाँ कुनामा फर्काएर देखाउनुहोस्, उहाँ देखाउनुहोस्, होइन त?
होइन होइन, देखिरह हेर्नुहोस् त पछाडि कतिजना छन्। तपाईँ एकजनाले भन्दैमा चाहिँ चुनाव रोकिन्छ?
सुन्न, म एक कुरा बुझ्नु भएन, म अहिले एकजना आन्दोलनको प्रतिनिधि गरेर गरेर है, र मैले तपाईँलाई के भन्दैछु भने मैले बोलेर चुनाव रोकिने होइन। अहिलेको रियालिटी फ्याक्टले बताइरहेको छ कि चुनाव हुँदैन, द्वन्द्व भइरहेको छ, द्वन्द्व रोकौँ पहिला। चुनाव भयो भने द्वन्द्व हुन्छ, द्वन्द्वमा नलगाउँ देशलाई भन्ने कुरा हो।
द्वन्द्व गर्ने तपाईँहरू र दुर्गा प्रसाई हो क्या, दुईटा टिम जे होइन, अरू छैन यसमा।
हामी सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले द्वन्द्व कहाँ गरेका छौँ? कहाँ अहिलेसम्म माइतीमा सुन्न, माइतीघर मण्डलामा अहिलेसम्म हामीले एउटा ढुङ्गा उठाएर हानेका छैनौँ।
भन्नुभयो त गोली खान्छौँ गर्छौँ।
आज बसेको सुन्नुहोस् न, सुन्नुहोस् न, अनि यहाँ सुन्नुहोस् न, होइन उहाँलाई त हामी त शान्तिपूर्वक धरना दिँदा पनि लगेकै हो, अस्ति पनि लगाए हो, छोड्नु भएको हो, फेरि लगेर चारचोटि पाँचचोटि लगाए हो उहाँहरूलाई, नलगाए होइन।
तपाईँहरूले प्रहरीले के ढुङ्गा उठायो कि प्रहरीले लिएर भित्र बसिहाल्छ, आँटै छैन तपाईँहरूको।
ढुङ्गा हान्नु पर्दैन।
हस् सर, ल हस्, धन्यवाद।
होस्,
सबै खोलेर
कसको कसको कसको?
हेलो भाइ।
कसको?